म चाहिँ यो स्टेजमा आउनको लागि मैले एक वर्ष होइन लगाएँ र आज पनि होइन मैले एउटा आफ्नो सपना है, आज यो स्टेजमा आउनको लागि मैले एक वर्ष लगाएँ र आज मैले लाइफको मेरो यो जर्नी हो र आजैबाट मेरो एकदमै बेस्ट हुनेवाला छ र मलाई विश्वास छ म चाहिँ गर्न सक्छु भनेर। र म चाहिँ आज मम्मीले पनि हुन भनेको थिएँ, आज तपाईँको प्यारेन्ट्स पनि आएका छन्, मम्मीले पनि हुन अब उहाँले आइदिनु भएन, मलाई एकदमै दुःखी थियो है। र धेरै कुरा म गर्न चाहन्न, म चाहिँ कुरा गर्नुभन्दा पहिला म आफ्नो परिचयबाट नै चिनाउन चाहन्छु। र आज म आएको छु भनेपछि आफूलाई चिनाउनको लागि र म आफ्नो परिचय दिन चाहन्छु है। मेरो नाम चाहिँ शर्मिला चौधरी, घर लखनऊ कोहलपुरमा पर्छ है। र म चाहिँ बिबिएस थर्ड इयर स्टडी गरिरहेकै थिएँ र अझै पनि होइन इक्जाम मात्रै अब कहिले कसो दिन मात्रै जान्छु, नत्र म रेगुलर जाँदैन है। र यो चाहिँ इन्जिनियर पनि मैले होइन कोर्स गर्ने क्रममा 2 महिना होइन मैले गर्न पाएन हेर्नुहोस्, किनकि म होइन यो ठाउँमा नआउनुभन्दा पहिला म जब नै गरिरहेको थिएँ, धेरै ठाउँमा गरेँ है, धेरै ठाउँमा गरेँ, लेखापालको पनि काम गरेँ मैले होइन, मालपोतमा पनि काम गरेँ मैले, टिचर पनि होइन बनेर मैले होइन विद्यार्थीहरूले पनि सिकाएँ। र यो गर्ने क्रममा मैले आफ्नो होइन जिन्दगीमा धेरै होइन मैले दुःख सुख मैले भोगेकै हो, तर पनि यस्तो ठाउँ मैले कहिले पनि पाएको थिएन। र यो बिजनेस जुन मैले जब गर्ने क्रममा होइन मेरो फुपू एउटा मान्छे नै हुन्छ, मान्छे भएपछि मान्छेको जिन्दगीमा एउटा चान्स पर्छ हेर्नुहोस्, र त्यो चिन्न जरुरी छ र मैले त्यस्तै चान्स पाएँ। र मलाई चान्स दिने भनेपछि मेरो होइन सागै फुपू हुनुहुन्छ र आज उहाँले चान्स त दिनुभयो होइन, तर आज मलाई हरेक टाइममा साथ सपोर्ट गर्ने होइन, हरेक यो ठिक हो बेठिक हो राम्रो होइन बाटो लाग्न पर्छ, हरेक टाइममा दिन रात होइन बराबर गरी सिकाउने हाम्रो दिनेश होइन सर हुनुहुन्छ र उहाँलाई म आफ्नो मनदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ मैले बाबा मात्रै भन्न सक्दैन है, र मेरो उहाँ बाबा जस्तै हुनुहुन्छ, हरेक बाबा जस्तै सपोर्ट गर्नुहुन्छ। आज म यो चाहिँ डाइरेक्ट सेलिङमा जब आएँ मेरो घरको मान्छेले सपोर्ट गरेको थिएनन् मलाई, होइन म घरबाट त्यागेको मान्छे हो, मैले एक वर्षसम्म घर गइनँ र मलाई एउटा छोरी जस्तै मानेर हाम्रो दिनेश सर है उहाँले धेरै मेहनत गर्नुभयो मलाई अगाडि बढाउनको लागि र मैले पनि उहाँको हरेक साथ सपोर्टमा हिँड्ने मान्छे र आज म यहाँसम्म पुगेर उहाँलाई चाहिँ एकदमै मनदेखि नै है thank you so much भन्न चाहेँ। र मेरो यो चाहिँ कहिले पनि महसुस आउँदैन, मेरो बाबा मम्मी हुनुहुन्छ तर पनि उहाँलाई देख्ने बित्तिकै मलाई लाग्छ मेरो बाबा नै हुनुहुन्छ, म बस भन्न सक्दैन। मैले होइन हरेक गाइड गरेर सिकाइरहेको हुन्छ, मलाई गाली पनि गर्नुहुन्छ तर कहिले पनि भन्दैन, किनकि उहाँलाई मैले बाबा जस्तै ठानेको छु। र मेरो मम्मी बाबाले जन्म त दिनुभयो होइन, कर्म दिन सक्नु भएन। आज मेरो होइन बाबा भनेपछि दिनेश सर नै हुनुहुन्छ। यो ठाउँमा मलाई एकदमै खुसी लाग्छ, मेरो जिन्दगी म केही न केही गर्न सक्छु र यत्रो होइन म जब गर्ने क्रममा यस्तो मान्छे पाएको थिएन। जब यो होइन डाइरेक्ट सेलिङमा जब मैले पाइला राखेँ, हजुरहरू के सोचेर आउनुहुन्छ मलाई थाहा छैन, तर जब म यो डाइरेक्ट सेलिङको होइन मैले धोकामा आएँ, मैले 5 मिनटसम्म मैले सोचेँ यो ठाउँमा म आउँदा म सक्सेस भएर आउन निस्किन्छु कि निस्किँदैन, म 5 मिनटसम्म मैले सोचेँ। त्यसपछि मैले पाइला राखेँ हेर्नुहोस्। र जब म पहिलाभित्र आइसकेपछि म कसैले पनि हेरेको थिएन, बस होइन मैले दिनेश सरलाई बसेको देखेँ र मलाई लाग्यो म आफ्नो जिन्दगीको एउटा होइन मान्छे पाइहालेँ र कुनै मैले होइन मेरो यो सक्सेस बनाउन कोही पनि सक्दैन बस। र म त्यही दिनदेखि यति मेहनत गरेँ होइन उहाँ, किनकि उहाँलाई आफ्नो लाइफको ठाने कि त्यही दिन मैले आफ्नो लाइफको जिन्दगी होइन म लाइफ सक्छु र उहाँ सरले होइन मेरो जिन्दगी बनाउन सक्नुहुन्छ मैले भनेर र एकदमै त्यहाँदेखि मैले चाहिँ मेहनत गर्दै आएँ। र यो गर्ने क्रममा मेरो घरको मान्छेले कहिले पनि हालखबर गर्दैनन्, कहिले पनि फोन पनि गर्दैनन्। र म चाहिँ होइन एकदमै मम्मी बाबालाई त्यागेर एउटा फ्यामिली जस्तै पाएको छु। दिदी बहिनी है, दिदी बहिनी बाबा यहाँ दाइ भाइ सबै पाएको छु। म एकदमै खुसी छु। हेर्नु, म घर पनि जान मन लाग्दैन। हेर्नु, यति होइन मेरो घरको मान्छेले होइन मेरो लागि होइन काठमाडौँ पनि दुई तिनचोटि होइन टिकट पठाइसकेको छन्, तर पनि म गएन। एकदमै दुःखी लाग्छ किनकि म यत्रो मान्छेले छोड्न सक्दैन। र मेरो मम्मी है, मेरो मम्मी जस्तै एउटा उहाँ सरको होइन वाइफ हुनुहुन्छ, म्याडम हुनुहुन्छ, म उहाँलाई मम्मीको महसुस गर्छु हेर्नुहोस्। र म उहाँहरूसँग हुँदा एकदमै आफ्नो होइन रिलाइज भिजुलाइजेसन गर्छु। मेरो मम्मी बाबा साथ भएको भए म एकदमै खुसी लाग्छ। मम्मी बाबा जन्म मात्रै दिन्छन् होइन, दिनुभयो होइन, न मेरो बाबाले न मेरो बाबाले दिनुभयो। र मान्छे हरेक कोही मान्छेले भन्छ मान्छेको जिन्दगी मान्छेको जन्म एकचोटि मात्रै हुन्छ, तर म होइन म मान्छेको दुईचोटि हुन्छ। जब एउटा होइन मम्मीको जब गर्भमा हुन्छ त्यसपछि होइन जन्म लिन्छ र अर्कोचोटि जब आफूलाई दिन्छ नि त्यसपछि उसको जन्म हुन्छ। र मेरो सेम जन्म भएको छ भनेपछि यो डाइरेक्ट सेलिङबाट नै भएको छ। म एकदमै गर्व लाग्छ। आज म के चाहन्छु भनेपछि होइन मेरो रिजन, मेरो टार्गेट आज हरेक कोही मान्छे यो हरेक मान्छेको छोराछोरी मलाई देखेर लागोस् कि होइन म पनि उहाँ म्याम जस्तै या उहाँको छोरा जस्तै बन्न सक्छु र हरेक मान्छे होइन उत्साह जागर आओस् म चाहन्छु। र हरेक मान्छेको चाहिँ म सहारा बनेर नै म चाहिँ यो डाइरेक्ट सेलिङबाट नै अगाडि बढ्न चाहन्छु। र यति भन्दै म बिदा हुन चाहेँ र धन्यवाद।